ཤིས་བདེ་ལེགས་ཚང་མ་ལ། ངེད་ཀྱི་མིང་འདི་ཉི་མ་སྒྲོལ་མ་རེད་हो। ང་འདི་जोरबङ्गला गएको हो। ཚང་མ་ལ་བཀྲ་ཤིས་བདེ་ལེགས། यहाँनिर चाहिँ अब नयाँ होटल रहेछ, जोरबङ्गलामा छ हो। अनि यहाँबाट चाहिँ तपाईँहरूले यहाँ सबै देख्नुहुन्छ। यहाँ हेर्नुहोस् है, सबै देख्छ हो। यो चाहिँ यस्तो राम्रो बनिएको छ कि अहिले चाहिँ। यहाँ हेर्नुहोस् होला, परको चाहिँ पारमेनहरू हो, 14 माइलहरू देख्छ यहाँबाट। टाइगरहरू जाने चाहिँ यतै हो, यति यो साइड पर्छ माथिको डाँडा। लु हरियो परियो सब देख्नुहुन्छ यहाँबाट चाहिँ। अन्त यो रुमहरू पनि देखाउने छु हो। भर्खर बनिँदैछ तर पुरै चाहिँ बनिसकेको छैन। भाइ, कितना दिन लगेगा आज फिर ये बनने में? कितना दिन लगेगा? एक महीना?
हाँ, एक महीने में कंप्लीट हो जाएगा। एक महीना करीब लगेगा।
अच्छा, अब म तल तपाईँहरूलाई तल मुनि देखाउँछु ल। अब म चाहिँ बोल्नु जान्दिनँ नि त हो, हिन्दी लटर पटर चार मटर हो। भोटे पनि त्यति साह्रो आउँदैन, बुझ्नु सबै बुझ्छु हो। यहाँ हेर्नुहोस् होला, यस्तो दामी बनाएको छ हो। यस्तो रहेछ यहाँ चाहिँ बस्नेहरू हो। टोइलेटहरू चाहिँ यस्तो बनाएको रहेछ। अझै एक महिना लाग्छ अरे। तपाईँहरूलाई कस्तो लाग्छ? जोरबङ्गलाको होटलमा आएर बसिदिनुहोस् होला। अन्त यो साइड चाहिँ यस्तो छ यहाँनिर। यो चाहिँ हाम्रो घरदेखिको माथिनिर हो, बाटोकै छेउमा छ हो। यस्तो दामी बनाउँदैछ, सक्नु आँटेको रहेछ, एक महिना लाग्छ अरे गाइस। अनि मलाई चाहिँ त्यति साह्रो अब बोल्नु पनि आउँदैन हो, अब भन्नु पनि आउँदैन हो। अब मुखमा जे आयो त्यही भन्ने हो। अब केही गल्तीहरू भयो भने चाहिँ नरिसाइदिनुहोस्। यो बोल्नु पनि जान्दैन, के बनाएको भन्ला होला, भन्दै होला होइन, भन्छ होला कतिजनाले। अब मलाई त्यति साह्रो भन्नु त आउँदैन, तपाईँहरूलाई देखाउने छु। यो चाहिँ होटल बनिएको छ। म चाहिँ सम्झेँ होमस्टेको होला भने, होमस्टे चाहिँ होइन भन्दैछ यिनीहरूले, काम गर्नेहरूले हो। यो माथि पनि दामी छ, अब जाँदिनँ यो माथि चाहिँ। तपाईँहरूलाई चाहिँ यहाँ ठिक्कै देखाइदिन्छु ल, यो चाहिँ कहाँनिर छ भनेर। ट्रेन पनि आउँदो रहेछ हो। यो चाहिँ पासाङ बिल्डिङको, उयो परको पहेँलो चाहिँ पासाङ बिल्डिङको हो, त्यसकै छेउमा हो। अनि हेर्नु न, मेरो अब युट्युब च्यानल के हो भनेर सोध्यो कि, अन्त बिचराहरूलाई बताइदिएको हो। अब हेरे पनि ठिकै छ, नहेरे पनि ठिकै छ है, बताइदिँदा त के हुन्छ। अनि यो चाहिँ हाम्रो जोरबङ्गला आइपुगेँ म। अनि अब तपाईँहरूलाई जोरबङ्गलाबाट देखाउने छु अलिअलि हो। आज धनतेरसीको दिनमा के के बेच्दो रहेछ हो, देखाउने छु। हेर्नु न, अघि अब बनाएको थिएँ, त्यसको बाजेको फेरि एयरटेलको भाउचर सक्नु नसक्ने बेलामा फेरि फोन आइदिएर कम्पनीले फेरि हो डिस्टर्ब गरिदिने। फेरि म चाहिँ अब त्यस्तो हाल्नु सक्दिनँ नि त, अब सिक्नुपर्ने छ कसरी हाल्नुपर्ने हो। आमा, यहाँ चाहिँ फुलको आलु पुरा उयो हुँदो रहेछ बिक्रीमा, किन्ने पनि त्यत्तिकै रहेछ। हेर्नुहोस् होला गाइस। अब पर पर के सजेको रहेछ। अब यो भिडियो चाहिँ बेसी बनाउँदिनँ, अलिअलि बनाउने हो। हेरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक गरिदिनुहोस् होला तपाईँहरूले। ए, त्यति खास त छैन, भर्खर सजाउँदो रहेछ हो। यो चाहिँ 3 माइल जाने रोड हो है साथी हो। यता चाहिँ टाइगरहरू जान्छ, यता सिलगढी जान्छ हो। भर्खर सजाउँदो रहेछ। उखुहरू रहेछ, एप्पल रहेछ, अम्बक रहेछ, केराहरू रहेछ। यहाँ चाहिँ पुरै सजाइसकेको रहेछ, झिलिली बनेरहेछ हो। ल, अहिले त सयपत्री फुलहरू सबै मधेसीहरूले बेच्नु थालेको छ यतातिर पनि। त्यति खास छैन रहेछ, अहिले सजाएको छैन रहेछ। पहिलातिर त धनतेरसमा त बिहानदेखिको हुन्थ्यो, अहिले त सबैकोमा धन सकेर होला, त्यति साह्रो सजाएको छैन रहेछ।
सफा रहेछ। कहाँ है? सिक ले गई? ठीक है। गाइस, अब म चाहिँ अब घरको बाटो झरिसकेँ हो। अनि थाक्यो, स्यालक्कै भयो हो। अन्त म चाहिँ घुम गएको थिएँ नि त, मेरो बहिनीले सागहरू पठाइदिएको रहेछ, अचारहरू ल्याइदिएको रहेछ हो। अनि अब आजको भिडियो पनि लटरपटर छ हो। के पठाइदिएको रहेछ तपाईँहरूलाई पनि देखाउँछु ल। गाइस, हेर्नुहोस् न, मेरो बहिनीले साङ ल्याइदिएछ हो। ल, ल्याइदिएन, म अहिले जानुपर्छ। अनि यी सागहरू ल्याइदिएछ बिचराले। ए, मुन्टा पनि ल्याइदिएछ, साग मुन्टा ल्याइदिएको रहेछ। यो चाहिँ के ल्याइदिएछ भने नि, ए, अचार ल्याइदिएछ, डल्ले खोर्सानी, डल्ले खोर्सानी ल्याइदिएछ मेरो बहिनीले। Thank you बहिनी। गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ हेरिदिनुहोस् होला। यी मेरो यहाँ फुच्चे छोरा पनि आइरहेछ हो। कस्तो सिधा छ नि मेरो छोरा त फेरि है। तिम्रो नाम के हो भनिदेऊ?
कुङ्गा लेन्डुप भोटिया।
ङेगी मिङ कुङ्गा लेन्डुप भोटिया रे लब्दा कुङ्गा। लु, आजको भिडियो यहाँसम्म नै गाइस।